राधे राधे। आउनुस्, आज ज्योतिषमा कुरा गरौँ बुध ग्रहको बारेमा। अब बुध ग्रह हाम्रो वाणीको कारक हो, मेमोरीको कारक हो, विद्या बुद्धिको कारक हो, शिक्षाको कारक हो। र कुण्डलीमा जुन द्वितीय भाव हुन्छ त्यो पनि वाणीकै भाव हुन्छ, परिवारको भाव हुन्छ, धन सम्पत्तिको भाव हुन्छ। यदि कसैको कुण्डलीमा बुध ग्रह गएर द्वितीय भावमा गएर बसेका छन्, बलवान भएर बसेका छन् भनेदेखि यस्तो व्यक्ति विद्यावान पनि हुन्छ, धनवान पनि हुन्छ, दानी हैन, गुणी र परोपकारी पनि हुन्छ र निर्मल वाणी भएको हुन्छ। यस्ता व्यक्तिको वाणी नै धन हो। यस्ता व्यक्तिले आफ्नो वाणी कौशल खर्चेर त्यसबाट चाहिँ प्रचुर मात्रामा धन लाभ गर्ने हुन्छन् र विद्या बुद्धिको क्षेत्रमा पनि विशेष सफलता प्राप्त गर्ने हुन्छन्। धन कमाउनमा र बोल्नमा यति निपुण हुन्छन् कि कुनै पनि विषय यस्ता व्यक्ति विषयको बारेमा यिनीहरूले बोल्न पर्यो भनेदेखि चाहिँ त्यसको राम्रोसँग चाहिँ व्याख्यान गर्ने र वाणिज्य कर्म गरेर व्यापार व्यवसाय इत्यादिबाट चाहिँ प्रचुर मात्रामा धन लाभ गर्ने र राम्रो खालको चाहिँ एउटा ब्याङ्क ब्यालेन्स पनि जुटाउने हुन्छन्। साथै यस्ता व्यक्तिहरू अब बुध लेखनको पनि कारक ग्रह हो। अब यस्ता व्यक्तिलाई लेखन, शिल्पकला हैन र खास गरेर म्याथमेटिक्समा चाहिँ एकदमै चाहिँ अब विशारद हासिल हुन्छ र यिनै क्षेत्रबाट व्यापार, गणित हैन, वाणी यिनै विषयहरूको प्रयोग गरेर यिनीहरूको माध्यमबाट चाहिँ श्रेष्ठ र उत्तम प्रकारको चाहिँ धन प्राप्त गर्ने यिनीहरूमा कौशलता पनि त्यति नै हुन्छ। र यस्ता जातक धनवानको साथसाथै राज्य सरकारबाट सम्मानित हुने, बोल्नमा एकदमै सिपालु भएको हुनाले सरकारका चाहिँ प्रमुख विषयहरूमा चाहिँ एउटा प्रवक्ता भएर बोलिदिने पनि हुन्छन्। तर केही जानी यदि बुध कमजोर छ, केही कारणवश धन हानि भयो अथवा चाहिँ वाणीको हानि भयो भने पनि त्यो हानि फेरि चाहिँ मेकओभर भएर केही समयपछि पुनः प्राप्त गर्ने पनि हुन्छन्। कुनै सभा हैन अथवा कुनै आयोजनामा चाहिँ गएर बोल्न पर्यो भनेदेखि चाहिँ यस्ता व्यक्तिको बोल्ने शैली अत्यन्त मिठो हुन्छ र ऐश्वर्यशाली वाणीले गर्दाखेरि चाहिँ समाजमा एउटा चाहिँ राम्रो चाहिँ ख्याति यस्ता व्यक्तिले चाहिँ आफ्नो वाणीबाट प्राप्त गर्ने हुन्छन्। यदि यहाँहरू कसैको कुण्डलीमा द्वितीय भावमा बलवान बुध गएर बसेको छ, शुभ ग्रहले देखेका छन् भनेदेखि त अझ सुनमा सुगन्ध हुन्छ। राधे राधे।